त उहाँलाई चिन्दिनँ, उहाँले त राम्रो चिनेर चाहिँ मलाई जुन उ गर्नुभएको छ, म उहाँलाई अहिले पनि भन्दैछु, गोविन्दजीलाई र लीलाजीलाई मेरो अहिले पनि आग्रह, तपाईँहरूले जसरी मिडियामा भुक्नु भएको छ, सत्य तथ्य प्रमाणसहित लिएर आउनुभयो भने धरान अगाडि 13को अगाडिपट्टि बर्को रुख छ, त्यो बर्का रुखमा फाँसी लगाएर मर्न तयार छु म। तपाईँकै अगाडि धराने जनता 13 नम्बरबाट जनतालाई साँची राखेर त्यहाँ नि सार्वजनिक ठाउँमा गर्छ। तर तपाईँ जस्तो 27 वर्ष माओवादी रुखियाएर तपाईँ जस्ता तपाईँ माओवादीको कार्यकर्ता हो भनेर चाहिँ गाउँलेलाई रुवाएर म हिँडेको मान्छे होइन। मेरो इतिहास पृष्ठभूमि पछाडि खोज्नलाई म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेत्र काफ्ले कुन पृष्ठभूमिबाट आएको र कसरी आएको भन्ने कुरो बुझ्नलाई पनि आग्रह गर्न चाहन्छु। जे पाए त्यही मोबाइलमा सञ्चार माध्यममा नबोल्नलाई पनि उहाँहरूलाई आग्रह गर्छु। सम्बन्ध सुधार्नु छ भने अझै पनि आउनुहोस्, टेबलमा आउनुहोस्, जतिखेर पनि ढोका खुल्ला छ। होइन भनेदेखि ती गोविन्द चाहिँ के अरे श्रेष्ठ भन्ने मान्छे चाहिँ उमेरमा चाहिँ बाउ जस्तो मान्छे, मैले त सुने हिजो अस्ति मात्रै 17को अध्यक्ष लगेर 7 दिन कता थानको लगाएको रहेछ। अब नेत्र काफ्ले लाउनु नपरोस्, म सम्मान गर्ने मान्छे, मेरा बाउ सम्मानको मान्छे, जे जे बोल्नु भएको छ मेरा टेबलमा आएर मसित वार्ता गर्नुहोस् र त्यहाँ फिल्डमा गएर एउटा कुरो चाहिँ नेत्र काफ्ले गलत रहेछ भन्ने तपाईँलाई लाग्छ र तपाईँका मान्छेलाई लागेर 10जना मान्छे बुद्धिजीवी राखौँ, प्रशासनका मान्छे राखौँ र यहाँनिर चाहिँ तपाईँले गरेको काममा यति गएको छ, 50 लाख ल्याएको छ भन्ने यी कुराहरू प्रमाण तपाईँले पुर्याउनु हो भने यो पृथ्वीमा जसले जे सजाय दिन्छ त्यो भोग्न तयार छु। गर्ने गर्दै हेर्छौँ, काम गलत गरिहाले अब कानुनी रूपमा चाहिँ हामी अगाडि बढेका छौँ। भोलि कानुनले के दिलाउँछ त्यही लिन्छौँ भनेको थिएँ। अब यो मेरो वार्डमा भएका टोल सुधार समितिहरूले हिजो शनिबार भए पनि म त यहाँ ज्येष्ठ नागरिकको चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ नम्बर चाहिँ निकाल्नलाई चाहिँ बसेका थियौँ। 8-10 जना आउनुभयो र होइन वडा अध्यक्षज्यू के हो यो 17को त्यो खोइ के एउटा लीला बुढा थियो कि के भन्ने, अनि त्यो गोविन्द श्रेष्ठ भन्ने मान्छेहरू यस्तो यस्तो चाहिँ भोगिरहेका छन्, अनि त्यसपछिबाट चाहिँ दुनियाँ चाहिँ गरेका छ भन्छन्। तपाईँ त चुपो लागेर बस्नु भएको छ, अहिलेसम्म पनि हुन्छ न हामी टोलवासीहरूलाई चाहिँ केही जानकारी गराउनुहुन्छ न केही गर्नुभएको छ। के हो यो सत्य तथ्य कुरा के हो यो चाहिँ निकाल्नु पर्ने भयो। होइन भनेदेखि ती साथीहरूसित हामी गफ गर्न जानुपर्छ, उहाँहरूसित भने हामी जान तयार छौँ। नभएदेखि वडा अध्यक्षमाथि यत्रो आरोप लाग्दाखेरि चाहिँ हामी सहेर बस्न सक्यौँ के हो भनेर हिजो जुन मसित उहाँहरू आउनुभयो, उहाँहरूकै सल्लाह अनुसार मैले अनि फेरि लो ठिक हो, यदि मैले गल्ती नै गरेको छ भनेदेखि त त्यो गल्तीको सजाय त मैले पनि भोग्नुपर्छ। त्यस कारण लो भनेर आज चाहिँ त्यो टोल सुधार समितिहरू सङ्घ संस्थाका प्रतिनिधिजीहरू सबैलाई चाहिँ आह्वान गरेका थियौँ। अहिले सबैजना चाहिँ आइदिनु भयो र यहाँ भएका सत्य तथ्य कुराहरू उहाँहरूले चाहिँ व्यक्त गर्नुभयो होला। अब केही साथीहरूलाई त हुँदैन त्यो, अहिले अस्ति कहाँ एउटा मिडियामा देखाएको थिएँ क्या, स्कुलिङ नै उहाँहरूको फलानाबाट यसो हुन्छ, उहाँहरूको पनि स्कुलिङ त्यस्तो खालको चाहिँ अहिले सुरु भएको छ। पार्टीका झोलेहरू पनि के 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 भन्नुहुन्थ्यो ती साथीहरू नै कोही 27 वर्ष झोलै बोकेर आउनु भएको रहेछ, कोही अलिअलि लुटलाट पनि गर्नु नै भएको रहेछ जस्तो लाग्यो मलाई, कोही साथीहरूलाई घोक्रे लगाएर पठाएको पनि अरे भने सुन्यो पार्टीबाट होइन। अब हामीलाई चाहिँ लागेको छैन अहिलेसम्म घोक्रे। अब त्यो लगाएर चोखिनका निमित्त अहिले स्वतन्त्र जो भइराख्नु भएको छ, त्यो जो जो बोल्दै हुनुहुन्छ ती साथीहरूलाई चाहिँ मेरो के च्यालेन्ज छ भने तपाईँले जसरी मिडिया आएर बोल्नु भएको छ त्यो प्रमाणसहित, सबुत प्रमाणसहित तपाईँले यहाँ चाहिँ फिल्डमा आएर मलाई प्रस्तुत गरिदिनु भए म आभारी हुन्थेँ र तपाईँलाई 13 नम्बर वडावासीको तर्फबाट र 13 नम्बर वार्डका जनप्रतिनिधिले फुलमालासहित स्वागत गर्थे र तपाईँको पावर पुग्छ, आँट पुग्छ, तपाईँलाई चाहिँ ऊ हुन्छ, तपाईँले मिडियामा सहज तरिकाले चाहिँ बोले जस्तो तरिकाले पुग्छ भने आउनलाई आग्रह पनि गर्छु। र ठुला कुरा गर्ने मान्छेले मैले इलाका प्रहरी कार्यालयमा बोलेका कुरा सत्य तथ्य के हो मान्छे झिकाई छलफल गराइपाउँ र प्रमाण चाहिँ पेस गरेर उसले चाहिँ पेस गरिपाउँ भनेर चाहिँ मैले दिएको निवेदनमा चाहिँ मैसित गर्दा ग्रिन टीमा आउनु भन्ने, ग्रिन टी त त्यहाँको प्रशासनिक निकाय त होइन होला, त्यसले गर्दाखेरि छलफलमा आउनुहोस्, तपाईँ चाहिँ बसौँ, के हो तपाईँले बोलिहाल्नुपर्छ भनेर भन्दा ल म चाहिँ अहिले मिटिङमा छु है अध्यक्षज्यू, अहिले गर्छु भन्नुभएको मान्छे उहाँको मोबाइल स्विच अफ हो। सुने मैले मोबाइल म कहाँ जाँदा स्विच अफ भए जस्तो भएको थियो अरे, फेरि कहाँ जाँदा स्विच अफ भए जस्तो भएको थियो अरे। अनि भोलिपल्ट 10 बजे चाहिँ इलाका प्रहरी कार्यालयले स्वयं त्यहाँको चाहिँ उसले बोलाउँदा 10 बजे हाजिर हुन्छु भन्नुभएको मान्छे म 10 बजे इलाका गएर बस्दा उहाँको मोबाइल स्विच अफको स्विच अफ हो, त्यो मोबाइल पनि उहाँको करिब करिब बोली अनुसारकै चल्दो रहेछ जस्तो लाग्यो मलाई होइन। तर कतिको इतिहास उहाँले बुझ्नु भएको छ मेरो विषयमा, म त उहाँलाई चिन्दिनँ, उहाँले त राम्रो चिनेर चाहिँ मलाई जुन उ गर्नुभएको छ, म उहाँलाई अहिले पनि भन्दैछु, गोविन्दजीलाई र लीलाजीलाई मेरो अहिले पनि आग्रह, तपाईँहरूले जसरी मिडियामा भुक्नु भएको छ सत्य तथ्य प्रमाणसहित लिएर आउनुभयो भने धरान अगाडि 13को अगाडिपट्टि बर्को रुख छ, त्यो बर्का रुखमा फाँसी लगाएर मर्न तयार छु म। तपाईँकै अगाडि धराने जनता 13 नम्बरबाट जनतालाई साँची राखेर त्यहाँ नि सार्वजनिक ठाउँमा गर्छ। तर तपाईँ जस्तो 27 वर्ष माओवादी रुखियाएर तपाईँ जस्ता तपाईँ माओवादीको कार्यकर्ता हो भनेर चाहिँ गाउँलेलाई रुवाएर म हिँडेको मान्छे होइन। मेरो इतिहास पृष्ठभूमि पछाडि खोज्नलाई म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। नेत्र काफ्ले कुन पृष्ठभूमिबाट आएको र कसरी आएको भन्ने कुरो बुझ्नलाई पनि आग्रह गर्न चाहन्छु। जे पाए त्यही मोबाइलमा सञ्चार माध्यममा नबोल्नलाई पनि उहाँहरूलाई आग्रह गर्छु। सम्बन्ध सुधार्नु छ भने अझै पनि आउनुहोस्, टेबलमा आउनुहोस्, जतिखेर पनि ढोका खुल्ला छ। होइन भनेदेखि ती गोविन्द चाहिँ के अरे श्रेष्ठ भन्ने मान्छे चाहिँ उमेरमा चाहिँ बाउ जस्तो मान्छे, मैले त सुने हिजो अस्ति मात्रै 17को अध्यक्ष लगेर 7 दिन कता थानको लगाएको रहेछ। अब नेत्र काफ्ले लाउनु नपरोस्, म सम्मान गर्ने मान्छे, मेरा बाउ सम्मानको मान्छे, जे जे बोल्नु भएको छ मेरा टेबलमा आएर मसित वार्ता गर्नुहोस् र त्यहाँ फिल्डमा गएर एउटा कुरो चाहिँ नेत्र काफ्ले गलत रहेछ भन्ने तपाईँलाई लाग्छ र तपाईँका मान्छेलाई लागेर 10 जना मान्छे बुद्धिजीवी राखौँ, प्रशासनका मान्छे राखौँ र यहाँनिर चाहिँ तपाईँले गरेको काममा यति गएको छ, 50 लाख ल्याएको छ भन्ने यी कुराहरू प्रमाण तपाईँले पुर्याउनु हो भने यो पृथ्वीमा जसले जे सजाय दिन्छ त्यो भोग्न तयार छु।
माथिबाट बाटो 14 फिटे बाटो लाने योजनामा गइराखेको कुरोलाई विकास भत्काउनु भयो उहाँले है, यो गलत भयो। मेयरजी, मेयर साहब, तपाईँलाई हामीले भोट दिएको यिनै हात हुन् है,
मेयरले दिनुभएको चिठी।
यिनै हात हुन्। तपाईँलाई यो हातले गलत गर्न पुगेछ, हामीले चाहँदैन थियौँ। अर्को पटक तपाईँहरू यो कार्य अवधिमा जुन जुन बस्नुभयो 5 वर्षको लागि तपाईँहरू धरान नगरपालिकामा झगडा गरेर बिताउनु भएको छ। हामीले तपाईँहरूलाई झगडा गर्न पठाएको होइन, देश विकास र जनताको सुख सुविधाको लागि गर्नुहुन्छ भनेर पठाएको थियौँ, गलत भएछ। अब तपाईँहरूलाई आउँदो चुनावबाट तपाईँहरूको यस्तै तरिका हो भने तपाईँहरूको अनुहार हामी देख्न चाहँदैनौँ। सारा जनताले तपाईँहरूलाई विचार गरिरहेको छ। लिनुहोस् बाटो, सद्बुद्धि फर्किन्छ भने बालन शाह र गोपी हमालसँग सिक्नुहोस्। तपाईँसँग मसँग सिक्यो रवि लामिछाने भन्दै हुनुहुन्थ्यो, तपाईँ गलत हुनुभयो, किनकि तपाईँले वडा अध्यक्ष धरान 13को वडा अध्यक्ष नेत्र काफ्लेसँग एक शब्द बोलेको भए यो गेबिङ भत्किँदै थियो। अहिले हाम्रो मन दुख्यो, जनताको मन दुखेको छ है। उहाँले गेबिङमाथि घर बनाउनु भएको छ, उहाँको नम्बरी जग्गा आएको रहेछ, ठिकै छ त्यो पनि, तर उहाँलाई पनि संरक्षण गर्नुपर्छ, हामी नगर्नु भनेको होइन। तर यहाँनिर सहमति गरेर खोलालाई बग्ने वातावरण बनाउनुको सट्टा तपाईँले भत्ताभुङ्ग बनाउनु भयो। तपाईँ हैकमवादी नहुनुहोस्, मेरो चेतावनी छ। मलाई चिन्नुहुन्छ भने म टोल विकास समिति के अरे स्वस्तिक मार्गको उपसचिव सहसचिव हुँ है, केही पनि फरक पर्दैन। मेरो दिल्ली प्रसाद राई, भूपू सुबेदार दिल्ली प्रसाद राई, ल के गर्नुहुन्छ तपाईँलाई म खुल्ला चेतावनी दिन्छु। अर्को चुनावमा तपाईँहरूले भोट पाउला भनेर आश नगर्नुहोस्। तपाईँको श्रमदानलाई हामी सलाम गर्छौँ, मेरो सलाम छ, तपाईँको श्रम संस्कृति बसाल्नुभयो, राम्रो कामलाई राम्रो नै हामी सहमत गर्छौँ। तर तपाईँका शब्दहरू धेरै तिखा र बिजालु भए, अचाडु भए, तपाईँ हिटलरको शैलीमा नजानुहोस्, मेरो बिन्ती छ तपाईँलाई है। तपाईँले हिटलरले पनि तपाईँलाई याद गराउन चाहन्छु, सर्टकटमा तपाईँको इतिहास म बताउँदिनँ। हिटलरले के गरेको थियो भन्दा संसार जित्छु भनेर निक्लेको मान्छे सबभन्दा माया लागेको कुकुरलाई पहिला केही सिप नलागेर पेस्टलले हानेर मार्यो, लास्टमा उसको कान्छी श्रीमतीलाई मारेर अन्तिममा उसले एक गोली सुसाइड गरेर मऱ्यो। तपाईँको हालत त्यही हुन्छ, याद गर्नुहोस्, तपाईँ सच्चिनुहोस्। मेरो आजदेखि भन्ने छु, यो गेबिङ तपाईँको बाउको सम्पत्तिको होइन, यो नेपाल सरकारको हो। नेपाल सरकारको ढुकुटी भनेको नेपाली जनताको पसिनाबाट हामीले कर तिरेर जम्मा भएको रकम हो। नेत्र काफ्लेले प्रदेश सरकारबाट रकम लिएर आयो, गर्यो, खाजापानी खायो होला अलिअलि, हामी मान्छौँ त्यो भोगो पेटले कसैले पनि काम गर्दैन। तर विकास कहाँ भएको थियो? धरानमा भएको थियो। धरानको कहाँ भएको थियो? 13 नम्बर भएको थियो। आउनुहोस्, या विकासको बाटोहरू हेर्न। तपाईँलाई यस्तो गर्न तपाईँलाई छुट हामी दिँदैनौँ। याद गर्नुहोस् मेयर हर्क साम्पाङ, तपाईँको 100-200 जना 300 जना त्यो श्रम उसमा बिरुवा रोप्न गएको टोलीहरूमा देखेर मक्ख नपर्नु होला। मेरो चेतावनी छ तपाईँलाई, बुझ्नुभयो क्या त? चेतावनी छ, मेरो मात्र होइन, सारा धरानी जनताको चेतावनी छ तपाईँलाई। सचिनुहोस्, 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 तपाईँलाई समय छ, अझै 3 वर्ष छ। तपाईँले वडा अध्यक्षहरूसँग पाखुरा सुर्का सुर्की गर्नुभयो भने त जहिले पनि कहिले वडा अध्यक्षहरूले पनि नराम्रो बोलेका छन्, कहिले तपाईँले पनि गर्नुभएको छ। हामीले विचार गरिरहेको छौँ, जनता भनेको न्यायाधीश हो, याद गर्नु। आफै तपाईँ पनि भन्नुहुन्छ, जनताले अन्तिम अस्त्र भनेको भोटिङ हान्ने हो। तपाईँहरूको अनुहार देख्ने चान्स पाउनुहुन्न, याद गर्नुहोस्। यो विकास पहिला भएको थियो, काट्ने तपाईँको नगर प्रहरी को को ल्याउनु भएको थियो, कसरी बनाउनुहुन्छ, यो अर्को मिटिङ बसुन्जेलमा यो गेमिङ जस्ता तस्तै हुनुपर्छ, नभएदेखि तपाईँको घेरा मार्न हामी आउँछौँ। कुरो बुझ्नुभयो? ल धन्यवाद। अख्तियारको विषयमा तपाईँलाई भन्नुभयो, तपाईँले परिपत्र गर्नुभयो, भ्रष्टाचार नियन्त्रण गर्न हामी पनि चाहन्छौँ, तपाईँ मात्र होइन, गर्नुहोस्, राम्रो छ, स्याबास, धन्यवाद। तर तपाईँले मेरो आदेश बिना यहाँनिर चाहिँ रकम नपठाउनु अरू सङ्घ संस्था प्रदेशहरू सरकारहरूबाट भनेर तपाईँले पत्र लेख्नुहुन्न थियो, त्यो जनताको विरुद्धमा छ, तपाईँ जनता विरोधी हुनुभयो, बुझ्नुभयो क्या त? तपाईँको काम एउटा यो काट्नुभयो, तपाईँ त्यसै विरोधी हुनुभयो, विकास विरोधी। किनभने एउटा कमसेकम उनीहरू दुई खोलाबारी र खोलापारीको जनताहरू रोबरमा बसेर लेखेको माइन्युट पेपर त हेर्नु पर्थ्यो। तपाईँले के जनप्रतिनिधि गर्नुहुन्छ, के बिए पास गरेर मक्ख पर्नुहुन्छ? तपाईँले जस्तो त हामीले पनि पढाएको छौँ, तपाईँको छोरा हाम्रो छोराछोरीले पनि पढाएका छन्। कुरो बुझ्नुभयो त? तपाईँ घमण्ड नगर्नुहोस्, तपाईँको घमण्ड चुलिँदै जाँदैछ, तपाईँ लेभलमा आउनुहोस्, होइन भने अर्को पटक तपाईँको अनुहार पनि देख्न पाउनुहुन्न। यो कुरो बुझ्नुभयो? मेरो हर्क साम्पाङ, ल मेरो भनाइ यति नै हो, धन्यवाद।
सहायक सिडिओ साहब र जनपद र सस्पेन्ड डिएसपी साहबको कमान्डमा आउनु भएको थियो भन्ने सुन्यौँ, तर हामीलाई अरू चाहिँ थाहा भएन। आउने कुरा चाहिँ थियो। त्यस्तै अख्तियार त आउने परि नै हो, किनकि मेयर साहबले नै अख्तियारमा चिठी पठाउनु भएको छ यहाँनिर। अब यो चिठी अनुसारले अख्तियारको त मान्छे आउनु भएको हो, तर अब यहाँ आउँदाखेरि यो प्रमाण छैन। यो त अब मेयर साहबले के भन्छ थाहा भएन हामीलाई। अरूको देखिरहनु भएको छ, स्पष्ट जालीमाथि नै भएको छ।
यो चाहिँ ग्याबिन जालीमाथि बनेको घरहरू।
हजुर, यो वडाबाट लगाएको जालीमाथि नै घर बनेको, यो वडाले लगाएको जाली।
यो वडाले लगाएको।
अझ सेफ्टी ट्याङ्की ओपन छ यसरी नै हामीलाई यसलाई चाहिँ सेभ गरेर लानु खोज्यो।
यो
यो चाहिँ कान्छी बहिनीलाई दिएको भन्ने सुनिएको छ। जस्तै यहाँ देखाइदिन्छु तपाईँहरूलाई हामीले, यो जुन माथि घर देख्नु भएको छ नि, यो माथि घर हेर्नु र यो माथि घर भनेको यो चाहिँ धरान 10 खमा परेको जग्गा उहाँको। तर उहाँले चाहिँ मिच्दै मिच्दै जस्तै अरू बहिनीहरूलाई आफन्तलाई दिँदै दिँदै गर्दै यहाँनिरसम्म आइसक्नु भएको छ क्या अहिले उहाँनिर।
त्यो भारतीको घर चाहिँ त्यो परको हो, त्यो पक्की घर हो, त्यो त निकै पर छ
माथिको त्यो देखिएको घर हो, पक्की घर देखिएको, त्यो धेरै पर छ झन्।
यो जग्गा चाहिँ अहिले यो हो।
यो हो अहिलेको ग्याबिन भएको जग्गा यहाँ हो, तर यहाँ पनि उहाँले घर बनाउनु भएको छ।
ग्याबिन। ए
यो चाहिँ कसको जग्गा हो?
यो के राई भन्नेको नाममा छ त्यो हामी।
नमस्कार,
हजुर चाहिँ यहाँ किन आउनुभयो आज?
म चाहिँ यो धरानमा हामी सबै धरानको वडा मात्रै नभएर धरानभरिका चाहिँ बोर्ड वडा अध्यक्ष भएको हैसियतले, बोर्ड सदस्य भएको हैसियतले यहाँ बडो चाहिँ नि आज जिल्ला प्रशासन कार्यालयबाट अनुगमन आउँदैछ भनेर खबर पाइयो।
हजुर।
अलिक ढिलो आइएछ।
ए
जिल्ला प्रशासन कार्यालय सहायक सिडिओ साहबले आएर हेर्नुभयो, यहाँ क्षति भएको छ, यहाँ अन्याय भएको छ, नगर प्रमुखले शासन गर्नु खोज्नुभयो, सेवा प्रवाह गर्नुपर्नेमा यो ठिक चाहिँ उल्टो काम गरेको छ भन्ने हिसाबले चाहिँ पीडित पक्षको दाबी अनुसार आज आएर हेर्नुभयो।
10 फिट त लान चाहनुहुन्छ भने खोला अब के गर्नुहुन्छ, यो त्यस्तो गेमिङ आफै लगाउनु पर्थ्यो होइन, नगरपालिकाले लगाइदियो, गेमिङ लगाइदियो, त्यहाँ माथि चढ्दै
अनि हामी पनि जाउँ भएर आएको, यहाँहरू हुनुहुँदो रहेछ, हेरियो। यसो स्थलगत हेर्दाखेरि यो चाहिँ नि लाइभ संसारले हेरिएको छ, न्याय अन्याय यहीँ देखिन्छ। म चाहिँ 15को वडा अध्यक्ष भए तापनि धरानभरिको चाहिँ नि समस्या विपद आपद परेकोलाई हाम्रो जिम्मेवारी पनि हो। त्यसो हुँदाखेरि यसो आउँदा त बडो चाहिँ यो भत्काउनु ठुलो अन्याय हो। आँखा बन्द गरेर यो एकात्मक कालको शासन राज्य कुशासनको युगमा यो खालको काम हुन्थ्यो। अनि सङ्घीय चाहिँ गणतान्त्रिक युगमा यो गर्नु नहुने त यो वास्तवमा यो कुशासनको चाहिँ नि रूपरेखा देखियो। यो बेठिक भयो, मैले आज हेरेँ र यो चाहिँ यतापट्टिको संरक्षण गर्दाखेरि पनि यसरी यता भत्काएर गर्नु हुँदैन। यहाँ पनि नगर प्रमुख वडा अध्यक्षहरूले हाम्रो कर्तव्य यसलाई पनि सुरक्षा गर्दै यता पनि सुरक्षा गरेर यसलाई खोलालाई करिडोरको निमित्त लानुको लागि हिजोको मेयरहरूले करिडोर खोलालाई खोल्सीलाई करिडोर बनाउने भन्ने नीति अनुसार जानुपर्ने थियो। यो अलिक गलत देख्यो, यो हेर्ने हो त।
तपाईँहरूलाई थाहा छैन, हामी स्थानीय है, यहाँ खेलेको होइन। अब हामीलाई त्यो सरकार छैन है, यो कसको जग्गा, यो कसको जग्गा, यो नम्बरै यो अहिले नि। यो यहाँनिर फुटबल खेल्थ्यौँ हामीले, यहाँ माथि फुटबल खेल्थ्यौँ।
यहाँ माथि अनि बाफ्रे
जहाँ यो पहिरो झरेको छ नि,
यहाँ पुरा चौरी त छैन रहेछ अहिले। म पनि यो हर्क साम्पाङकै कारणले यो ठाउँमा आइयो, यहाँ नजिकै भए पनि आइयो, हेर्नु पाइयो। यसमा फुटबल खेल्थ्यौँ।
हामीहरू अमरहाटको र कोलेनी केटाहरू ग्याङ पाइप पर्दा यहाँदेखि ढुङ्गा हान्थ्यौँ, सायद त्यो खोलाको डिल भनेको यो घरमाथि होला। यो सबै खोलामा थियो, हाम्रो लागि त खोला हो सबै, उनीहरूको नम्बर भन्ने थाहा छैन हामीलाई, सबै खोला थियो। व्यक्तिको चाहिँ हो यो सबै जग्गा। अहिले चाहिँ अब व्यक्तिको रहेछ भन्ने बुझ्यो यो विवाद आइकन, तर जस यथार्थ सिनहरू चाहिँ यस्तो थियो।
ए
अब खोला कसले बेचेको थाहै छैन। तर यहाँनिर जस यतापट्टि चाहिँ अब यहाँ चाहिँ कस्तो कुराहरू आयो भने चाहिँ हर्क साम्पाङ सरको चाहिँ कस्तो कुरा भने चाहिँ भीमदालको मलाई चित्त नबुझेको कुरा चाहिँ यही हो। भीमदाल चाहिँ जनता होइन, त्यही मात्रै हो, त्यही मात्रै हो मेरो क्वेसन चाहिँ।
जनता हो नि।
उसको कुरामा चाहिँ जतिखेर पनि भीमदालको भीमदालसँग पर्सनल इगो होला, त्यो पर्सनल कुरा हो, यो बाढीको कुरा हो यहाँनिर।
भने त्यसलाई संरक्षण सबै जनताहरूले र सबै सम्बन्धित निकायहरूले दिइराख्ने कारण के हो त? उसले पनि त सोधखोज गर्नुपर्छ नि त।
उसलाई घर बस्नु खाँचो छ त?
उसको 1 5 5 जग्गा त उसको नम्बरी माथि छ, एक तले घर छ।
घर छ,
उसले खोला बिचमा रोकेर चाहिँ उसले ए यस्तो त्यस्तो भनेर यहाँ मेयर वडा अध्यक्ष जुदाएर चाहिँ मेरो घरमा बाढी पस, उसले के हेऱ्यो त त्यो?
ऊ पीडित छैन,
खोला बिचमा घर बनाएछु, खोलाले खोल्छ भनेर थाहा छैन, रुखको फेदमुनि घर बनाउँछ भने रुखले खिच्छ भनेर उसलाई थाहा हुनु पर्दैन? त्यो के हेऱ्यो?
उसको जग्गा होइन नि त, ओइलिने जग्गा पनि होइन नि त।
र त्यति गर्दा गर्दै पनि अहिले हर्क साम्पाङ के हर्क साम्पाङलाई हर्क साम्पाङ के यो स्वतन्त्र थियो त पहिला सबै यो धरानवासी? कुनै स्वतन्त्र थियो त? स्वतन्त्र भन्ने त एउटा नाम पनि जन्मेको थिएन। हामी हर्क साम्पाङको फ्यान हौ, हामी हर्क साम्पाङको विकास विरोध के अरे उसलाई हामी समर्थन गर्छौँ होइन, न्यायप्रेमीलाई समर्थन गर्छौँ र समर्थन गरेको पनि हो। मैले एउटै भोट अब अपाङ्ग छ मेरो, वृद्ध वृद्धि छ, चारवटा भोट त मैले दिएको पनि हो। र अहिले आएर एक वचन बोल्यो भने पार्टीका झोले, त्यो पार्टीका झोलेहरूले नै पार्टीका झोले भनेर लेखिरहेका छन्। हिजो एमाले, माओवादी, काङ्ग्रेस कुन कुन आफ्नो विश्वासमा रहेकोहरूले त उहाँलाई जिताएकै हो नि त। तर एक पक्ष एउटा आइमीको एउटा बहस सुनेर एउटा के हो कसो हो नभनिकन कसको जग्गामा बस्छ, के जग्गामा बस्छ, उसको के कस्तो थियो त, यो एउटा खोलाको बिचमा घर बनाएको छ, उसले झगडा उठाएको छ खरे खोलाको, अनि भाइरल हुनु अरे त्यो आइमे चाहिँ, त्यो यो कमेन्ट गरिदिनु अरे, कमेन्ट गर्नेहरूले पनि एउटा बुझेर सत्य तथ्यमा कमेन्ट गर्नुपर्छ क्या, के हो कसो हो, जग्गा धनी पिरमार्कामा छ कि यो खोला बिचमा लाएको हो कि साइडमा लाएको हो कि बिचमा उ गरेर लाएको हो कि यसमा छलफल गरेको छ कि छैन भनेर त्यो पनि सोच्नुपर्ने हो क्या। अहिले म त्यो भन्छु र अहिले के भन्छु भने ऊ त्यो अब लगाइसकेको थियो, अब खोलाले जे जति हान्यो उसलाई हान्दै थियो, उ गर्दै थियो। अहिले यसो सुन्दाखेरि हाम्रो के अरे हर्क साम्पाङ मेयरले चाहिँ अलिकति त्यो तारजाली चाहिँ ल्याएर उसलाई संरक्षण गरेर चाहिँ त्यहाँ जग्गा धनीहरू होइन, अब हाम्रो वडा अध्यक्षहरू बसेर अब के कति कहाँ के कमजोरी थियो भनेर चाहिँ दुईजना चाहिँ वाद विवाद छलफल गरेर चाहिँ त्यसमा निकास निकाल्दाखेरि चाहिँ राम्रै हुन्थ्यो होला। एक्कासी आएर उहाँले पावरको उसमा गरेर जनपद प्रहरी ल्याएर डङ डङ 5 बजेको स्थितिमा उहाँले पहिला डोजर ल्याउनु भयो, डोजरले अब यहाँ पस्न नदिए पछाडि फेरि तारजाली काट्ने उसमा त्यो त जनताको परिश्रमको त्यो ऊ हो नि त, सम्पत्ति हो नि त। त्यस्तो गर्नु नहुने हो नि त। एउटा छलफल गरेर पनि त हुन्थ्यो होला नि त, निकास विकास त निस्किन्थ्यो होला नि त। र अहिले भर्खर पनि अहिले यहाँ अहिले तपाईँहरूले खिचिराख्दाखेरि पनि अहिले त्यो के अरे उहाँ इलाका कार्यालयबाट प्रशासनहरू आउनुभयो र त्यो महिलाले के भन्यो भने हामी यहाँ के अरे बाटोको यो कुरै उठेको छैन, उसले अहिले बाटै नदिने कुरा गरिरहेको छ। ऊ अर्काको जग्गामा उहाँ रुख खरको रुखको ऊ मुनि घर बनाएको छ, खोलाको बिचमा घर बनाएको छ, अर्काको जग्गा ऊ संग्रह हडपेर ऊ बसेर चाहिँ त्यो गरिरहेको छ भने उसले त्यो अहिले त्यही कुरा गरिरहेको छ, बाटोको त यहाँ कुरै भएको छैन, हामी बाटै दिँदैन। त तँलाई एकजनालाई बाटो नचाहेन भनेर हुन्छ? विकास विरोधी कुरा गरेर हुन्छ? सबैलाई बाटो चाहिन्छ भनेर अहिले गएर त्यो तारजाली काटिएको छ, तारजाली काटेको यतापट्टि 4-5 घर, अनि यतापट्टि सिधै यो अमर बस्ती यो क ख सबै अब त्यहाँ ऊ हालेपछि के त्यहाँको जनता चाहिँ हाम्रो हर्क साम्पाङ मेयरको जनता होइनन्? एक वचन एउटा बोलीले एउटा आइमे बक्यो भन्दैमा उहाँको कुरा सुनेर यत्रो रडाकु र लफडा झगडा गर्नुपर्ने त कुनै आवश्यकता त हामीले देख्दिनँ। यो यति भन्दैमा म यो दुई शब्द अन्त गर्छु।
कृपाल राई हो। यो संरचना जुन वडाध्यक्षले अथवा यहाँको कुनै पनि व्यक्तिको कसैको पनि जग्गाको नामै नगरिकन हेर्दाखेरि पनि खोलालाई खोलाको लाइनमा लगाएर सबैको जनताको जग्गा बचाउनु भनेको म चाहिँ राम्रै लाग्छ। किनभने त्यो व्यक्तिको जग्गा कसको कसको जग्गा भन्ने भन्नाले पनि त्यो धेरै जग्गा नै छोडिएर त्यो वर थियो त्यो जग्गा, उताको जुन अहिले रुखको फेदमा पुगेको जग्गा आजभन्दा 25 वर्ष 26 वर्ष अगाडि जग्गा वर थियो, खोला अलिकति पछि सानो पुग्थ्यो। त्यो गिटी टिपेर गिटी टिप्दै फुटाउँदै गिटी टिप्दै फुटाउँदै गर्दाखेरि त्यो खोलाहरू हल्का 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 बढ्दै गयो। त्यस पछाडि त्यो जग्गाहरू पनि खोलाले चाहिँ उतातिर भत्काउँदै लगेको। आज हालमा त्यो जग्गा यहाँनिर थियो भने जग्गा छोडेर ग्याबिन चाहिँ लागेको महसुस भयो मलाई। मैले अनुमान गर्दा उहाँले भन्नुभयो त्यो भारती बहिनीको भनेको चाहिँ पहिला नै वडाले नै लगाएको जाली थियो, ग्याबिन जाली।
थियो। त्यहाँ माथि चाहिँ सुँगुर खोर बनाएको छ, मलाई याद छ। माथि उहाँको जग्गा माथि छ, त्यो डिलमाथि घर बनाइसकेपछि वरतिर एउटा ग्याबिङमा फेरि खोर बनाएको थाहा छ। त्योभन्दा यतापट्टि ग्याबिङ नै हो, वडाले लगाएको ग्याबिङ हो त्यो। त्यो ग्याबिङमाथि पनि फेरि खोरै याद भयो क्या मलाई त्यो। अनि माथिदेखि नै त्यो खोला सानो थियो कि माथि, त्यो सानो थियो हुँदा हुँदै गिटी कुट्ने समय थियो, गिटी कुटेर खोलाहरू ठुलो हुँदै गर्दाखेरि परदेखि आउँदाखेरि अहिले जुन ग्याबिङ लगाएको, ग्याबिङ जाली लगाएको मलाई चाहिँ सही नै लाग्यो। अहिले नक्सा पनि हेरेँ मैले, राजुले नक्सा मागेर होइन, हल्का नक्सा म पनि हेर्ने भएकोले गर्दा उहाँले राजुले नक्सा मागेर हेरेको मैले। त्यसले गर्दा त्यो अहिले जुन अहिलेको द्वन्द्व छ, हाम्रो मेयर साहबले तुरुन्तै नगर प्रहरी ल्याएर भत्काउनु भन्दा पनि मेरो आलोचनाको कुरा चाहिँ होइन, समन्वय गरेदेखि हुने थियो, यत्रो ठुलो कुराहरू इस्युहरू हुँदैन थियो जस्तो लाग्छ। अहिले त्यो जुन जाली भत्काएर क्षति त धरानतिर मात्रै नभएर सिङ्गो नेपालकै सम्पत्ति हो नि भन्छु म चाहिँ, किनभने यहाँ धरानतिरले तिरेको कर नेपाल जनताले पनि तिरेको भनेर चाहिँ बुझ्छु। त्यसले गर्दाखेरि हाम्रो नै सम्पत्ति क्षति भएको चाहिँ महसुस गरेको छु। र अहिले अब त्यसले अहिले त्यो फिल्डमा गएर सबैजनालाई त यता थाहा नहोला, हामीले थाहा भएको र यता कुरा चाहिँ मैले गरेको हो, मैले जानकारी थाहा छ त्यो पहिला आजभन्दा 25-26 वर्ष अगाडि थाहा भएको कुरा मात्रै गर्दैछु। र पछि आउने हाम्रो यहाँनिर बासिन्दालाई थाहा नभएको कारणले त्यस फिल्डमा गएर हेर्न भनेको कुरा एकदम स्वाभाविक राम्रो हो। त्यसले गर्दा अबको दिनहरूमा हर्क साम्पाङ मेयर साहबले गर्नुभएको कुरालाई चाहिँ एउटा कथा छ क्या, यो एउटा रुखमा दाउरेले दाउरा काट्ने दैनिकी जीवन गुजारा गर्नुहुन्थ्यो अरे, दाउरा काट्दाखेरि रुखमा त्यो टोड्कामा साँप बसेको थियो अरे के, त्यो दाउरा काट्दा काट्दै आराले दाउरा सेर्दै थियो, सर्पको पुच्छरमा भेटिएको छ, सर्पले स्याहाँ गर्दा ऊ भागिगयो, दाउरे भागिगयो, जति सर्पले बेर्छ अरे आफूले नि काट्छ अरे क्या, जति त्यो आराले फेरि साँपले बेर्छ अरे आफै काटेर लास्ट स्टेजमा त्यो साँपको आफै देहान्त भएको थियो अरे। सम्भावना त्यो पो हुन्छ कि जस्तो लागिरहेको छ। म यति भन्दै अलिकति सोचेर नै काम गर्नु जनता, अब यहाँ जति धरान नगरवासीको जनताहरूलाई चाहिँ अब कसरी खुसी राख्ने, सबै खुसी त नहोला, त्यही पनि वडा कार्यालयका अध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यज्यूहरू छ, पालिका बैठक राखेर कसरी समन्वय गरेर जाने, यो बजेट कसरी चाहिँ अब विनियोजन गर्ने भन्ने बारेमा चाहिँ छलफल गरेर नै अलिकति सहमति तरिकाले गइदिएर जनतालाई अलिकति विकासको बारेमा चाहिँ राम्रो बाटो अप्नाइदिएदेखि हुन्थ्यो भन्दै म मेरो दुई शब्द
र यसमा उहाँहरूले दुई पक्ष मिलेर लाने भन्ने कुरा गरिराख्नु भएको थियो। त्यो समयमा पनि उहाँहरूले अलिकति पक्षपाती गरेर उहाँ दिदीले पनि त्यो भन्नुलाई अलिकति गलतै थियो। अब यो माथिको हाम्रो यो गुर्दुङ डाँडा जुन हाम्रो अध्यक्षज्यूहरूले अब लगेको हाम्रो प्रोजेक्टहरू ठिक सही ढङ्गमा छ, त्यति सही ढङ्गमा हुँदाहुँदै पनि उहाँले अब अझै यता हाम्रै हो यता तेरै हो भन्ने कुरा त आउँदैन थियो। तर उहाँहरूले जाँदै जाँदै जाँदाखेरि त्यो माथिको जुन रुख भएको भिर झऱ्यो भने त उहाँहरूको पनि त बसोबास हुनेवाला छैन नि त, त्यसले त धेरै समस्या धान्छ। त्यही समस्या हेरेर उहाँहरूले पनि जगेडा गरिदिनु भयो। तर दुई पक्ष अब नगर प्रमुख हाम्रो वडा अध्यक्षज्यू अब सबै सम्पूर्ण गएर यो कामलाई संरक्षण कसरी गर्ने र के गर्ने भन्ने कुरामा अब हामी जनता पनि अब लागि परेर हेर्नुपर्छ। र यसमा कस्तो लाग्छ?
अराजक तरिकामा आएर अध्यक्षसँग समन्वय नगरिकन, छलफल नगरिकन, त्यहाँको जनतासँग छलफल नगरिकन एक्कासी आएर डोजर लिएर पठाउनु भयो। पठाइसकेपछि यहाँ अध्यक्षज्यूले हामीले रोकेर छेकेको सबै मिडिया मार्फत प्रत्यक्ष पनि देख्यौँ। त्यसो गर्नुहुने थिएन। मेयर साहबले पनि काम गर्ने भनेर आउनुभएको, काम गरिरहनु पनि भएको थियो। हामीलाई लाग्छ गरेकोलाई त गरेकै भन्छौँ हामी। तर हाम्रो 13 नम्बरको वडा अध्यक्षले पनि जनताको लागि नराम्रो काम गरेको होइन। मेयर कोषमा 1 करोड छुटेको मैले थाहा पाएको थिएँ। त्यो कोषहरू कहाँ गयो, त्यो सल्लाह गरेर 2-4 लाख रुपियाँ त्यहाँ लगाइदिएर त्यहाँनिरको यतापट्टिको भारती राईकोतिर पनि लगाइदिने कुरा गरेर छलफल गरेको भए मिडियामा आएर यो दुनियाँभरिको डिस्कस गर्नुपर्ने थिएन होला मलाई लाग्छ। जहाँसम्म अहिले मिडियामा आएको छ दुनियाँभरिको कसैलाई रिप लेखेको छ, कसैलाई गाली बेइज्जती जाँड खाने चिनी खाने सबै भनेको छ। त्यो सुन्नु मलाई बोल्नु अलिक मन लागेको थिएन, किनभने अब म त पूर्व वडा सदस्य पनि हो। भारती राईलाई मैले त्यति बेला 74मा जितेर आइसकेपछि हामीले लगाएको ग्याबिनमाथि उहाँहरूले घर बनाउनु भयो। अनि नबनाउनु बहिनी, त्यहाँ घर बगाउँछ, भोलि खोला आएर भत्तै लान्छ, अलिक परतिर बस्नुहोस्, बरु अलिकति छोड्नुहोस् भन्दाखेरि उहाँले लाँदैन दिदी, भन्नुभयो। मैले त्यतिखेर भनेको पनि हो उहाँलाई। अनि अहिले चाहिँ एकजना महिला भारती राईको उसमा मेयर साहबले आएर यत्रो अराजक तरिकामा एउटा व्यक्तिको उसमा आएर ग्याबिन काटेर दुनियाँभरिको नानाथापी गर्नु एकदम गलत छ हर्क साम्पाङ, किनभने गलत हुनुहुन्छ, गलतलाई गलत भन्नुपर्छ। हाम्रो वार्ड अध्यक्षले नराम्रो काम गरेको छैन, हामी पनि पछाडि नराम्रो काम गर्नुहुन्छ कि केही गर्नुहुन्छ कि भनेर पछाडि लागेर उहाँको साथमा सपोर्टमा 13 नम्बरको जनता सबै लागि पर्नु भएको छ। अनि उहाँ एकजनाले चाहिँ आएर अराजकमा राति आएर 6:30 बजे राति होइन, चोर आउने बेलामा आएर त्यसो गर्नु उचित भएन। मलाई चाहिँ यति भन्दै मेरो।
अवस्था अलिक आवश्यक छ भने होइन। म यो अहिले जो सिँचाइको उसमा ल्याउँदाखेरि अब एउटा विकासको लागि होइन, कोषाध्यक्षको रूपमा के के बसेको बसेँ, एउटा महिलाको नाताले म बिरामी अवस्था पनि थिएँ, हस् त ल आफ्नो विकास हुन्छ, आफ्नो टोलमा हुन्छ भने किन नबस्ने भनेर म बसेँ पनि होइन। अनि त्यस पछाडि चाहिँ अब म यतापट्टिबाट लाउँदै गएँ, लाउँदा गर्ने क्रममा अब बजेट भनेको कुरा पटक पटक आइ पनि रहँदैन, एकैचोटि मुष्ट पनि दिँदैन कि आफ्नो ठेकदारले आफ्नो व्यक्तिगत खर्च होइन लाउनु पर्यो। अनि त्यो कारणले गर्दाखेरि अब व्यक्तिगत खर्च उहाँले लाउनु नसक्ने अवस्थामा अब भनौँ न उहाँ बिरामी पनि छ, सरकारको पैसा ल्याउँदै ल्याउँदै भयो, यतापट्टि राख्नुभयो। अनि त्यस पछाडि फेरि अब म बिरामी थिएँ, यसो हेर्दै जाँदाखेरि कता टुटेर आयो, हिँड्दै हिँड्दै यता उता आयो भनेर त्यो जुन चार घर छ अहिले झगडियाहरू, त्यो चार घर झगडियाको बिचमा चाहिँ चार घर त के भन्नु, एक घर।
पेलेर चाहिँ नि उनीहरूलाई चाहिँ घर बगाउने किसिमले पुर्यायो। एउटा भीमदालको चाहिँ नि जग्गा जोगायो भने भीमदाल यो 13 नम्बर वार्डको वार्डवासी हो कि होइन? जनताले जनता वडाको जनप्रतिनिधिले कसैको घर लड्छ, भारी जङ्गल जान्छ, आफ्नो गरेको दुःख गरेको कमाएको सम्पत्ति जान्छ भने त्यसको रोकथाम गर्नु पाउने कि नपाउने? र भीमदाल हाम्रो 13कै मान्छे हो नि त। त्यो माथिको करमको रुख लड्यो भने 4-5 घर यताको जुन जसले चाहिँ हर्क साम्पाङलाई गएर चाहिँ निवेदन गर्यो उसकै घर जान्छ। त्यो रुख रोक्ने कि नरोक्ने त? अनि नेत्र काफ्लेको चाहिँ जनता होइन, हर्क साम्पाङको चाहिँ जनता हो। के यहाँ जनता यहाँ निधारमा लेखेको छ यो चाहिँ हर्क साम्पाङको, यो चाहिँ नेत्र काफ्लेको भनेर? जनप्रतिनिधिहरूले पनि त आफ्नो आफ्नो वार्डमा म तपाईँहरूलाई खानेपानी ल्याउँला, बाटो ल्याउँला, पुलहरू ल्याउँला, विभिन्न एउटा सर्त राखेर चुनाव जितेको हो नि त। अनि उनले चाहिँ सबै थोक गर्नुहुने। अनि कार्यपालिका बैठक बस्यो, तपाईँहरूको चाहिँ कुनै पनि पारितै हुँदैन, कुनै कुरै पारितै हुँदैन। अनि त्यो जनता उसले पनि जनताको भोट त्यसै खानेपानी ल्याउँछु भनेर आएको होइन हो। म जसरी पनि धरानमा खानेपानी निःशुल्क गर्छु भनेको थियो। मैले म मेयरमा जितेँ भने खानेपानी प्रशस्त ल्याएर खानेपानी निःशुल्क गर्छु भनेको थियो। अहिले उसले एउटा मिटर 50 रुपियाँ थप्दिएछ, 50 रुपियाँ थप्दिएछ। अनि उसको कार्यकाल त थप्दै जाने, अनि अरूले गर्दा चाहिँ विभिन्न भोगेर हिँड्ने। खानेपानीको योजना ल्यायो सबै मान्छेको, यहाँ पनि कतिपय मान्छे घरको साम्पाङलाई साथ सहयोग गर्ने श्रमदान जाने व्यक्तिहरू हुनुहुन्छ कति छ यहाँ पनि। म गएको छुइनँ, म अहिलेसम्म गएको छैन, नगएको र नगएको भनिदिन्छु म। किन गइनँ? उहाँको जुन अहमता, एकदम मूर्खता कामहरूलाई मन नपरेर म नगएको। मैले अब खोलामा ग्याबिन लाँदाखेरि मैले पनि प्रदेश सरकारको बजेटबाट 40 लाखको बजेटबाट मैले काम गरेको थिएँ। कुन चाहिँले लागेको छ लु कुलबार मगरले चाहिँ त्यहाँ खोलाको ढुङ्गा सब बेचेर खायो भनेछ। हर आयो, हर आयो, मलाई आएर किन गरिस्, कसको आदेशले गर्यो भने किन आदेश चाहियो? आजभन्दा अगाडि केही पनि गरेको थिएन। प्रदेश सरकारबाट दिएको बजेट हो यो। धरान 13को चाहिँ खोला नियन्त्रण सम्बन्धी मैले ग्याबिन लगाएको। हेर्नुहोस् कहाँ गएको छ भने उनीहरू पत्रकार पुरा लिएर आएको थियो। पछि मेरो इन्टरभ्यू सुनेर लास्टमा ठिकै रहेछ हो रहेछ भनेर फर्किएर जानुभयो। र अर्को कुरो, उसले जहाँ जहाँ काम गर्यो, विकास भनेको रुख रोप्ने मात्रै हो, बिरुवा रोप्ने मात्रै हो, किन चाहियो? पानी पानी भन्छ, छँदै छँदै के दिनु भनेर ऊ अहिले भन्ने, पहिला त्यही पानी खुवाउँछु भनेर आएको होइन। उसको कुराहरू चाहिँ त्यस्तो त्यस्तो चाहिँ सबै कुरा सहनु पर्ने। र यो जुन ग्याबिन भत्किएको छ नि, अघि हाम्रो नर्नाजीले पनि भन्नुभयो, त्यो हर्क साम्पाङले बनाउनुपर्छ, त्यो हामी श्रमदानले पनि बनाउनु दिँदैनौँ। नगरपालिकाको के भन्छ नगरपालिका त्यो प्रहरीहरू, नगर प्रहरीहरू ल्याएर त्यहाँ गर्न दिँदैनौँ हामी। उसको निःशुल्क आफ्नो खल्तीको पैसाले त्यो ग्याबिन पुरा गरेर 13 नम्बरको वडा अध्यक्षसँग माफी माग्नुपर्छ। यदि माफी माग्दैन भने त्यसलाई झुकाउने पनि हामी सक्छौँ। किन सोधेर काम गर्ने होइन नि, त्यो पनि सरकारको बजेट हो नि त, सरकारको सम्पत्ति हो नि त, जनताको सम्पत्ति हो नि त। त्यसले जे पाए त्यही गर्नु पाउँछ? पाउँदैन नि। भोलि त उसले श्रमदान गरेर गर्ला, हामी श्रमदान गर्न दिँदैनौँ। उसले लेबर कुली लगाएर, मिस्त्री लगाएर, ज्याला तिरेर आफ्नो पैसा खल्तीबाट त्यो सम्पन्न गरेर अनि नेत्र काफले हाम्रो 13 नम्बर वडा अध्यक्षसँग जनता माफी माग्नुपर्छ, नत्र भने हामी छोड्दैनौँ। यति हो मेरो।
स्थानीयवासी।
भूपसानी बारघर मेरो घर। अब अहिले यो भन्ने कुरा त सबैजना भनिसक्यो होइन। मेरो चाहिँ भनाइ के छ भने त्यहाँनिर त्यो मेन ठाउँमा माथि भित्ताबाट जहाँ त्यो दुईवटा खोला आएको छ त्यसको मुहानमा पर्छ मेरो घर अलिक मुनि। उता पारिपट्टि वाल लगाएको छ, गेट लगाएको छ, यता मेरोपट्टि लगाएको छैन। अब माथिबाट पानी आयो भने चाहिँ यसपालि सबै कटन भएर जान्छ। अब यो लुइसको घर माथिपट्टि पर्छ मेरो, अब त्यहाँबाट सबै त्यो कटन भएर जान्छ। त्यहाँ पहिला पुरानो भएको गेबिन सबै निकालेको छ अस्ति नै, ऊ अस्ति ग्याबिन लाउँदाखेरि अब त्यो एकदम डेन्जर भइरहेको छ। अब हामीले उतिखेर चाहिँ के भन्यो भने त्यहाँ काम गर्नेहरूले चाहिँ यहाँ रोड आउँछ, बाटो आउँछ, बाटो आएपछि सबैलाई राम्रो हुन्छ भनेर हामीले चाहिँ हुन्छ त्यो निकाल भनेर हामीले पनि भनेको थियौँ। र अब लास्टमा गएर अहिले सुन्नुमा आएको छ बजेट रोक्यो अरे भनेर सुनेको छ। अब बजेटै रोक्यो भने त अब त्यहाँ त हाम्रोपट्टि त गेबिन आउने कुरा भएन। अब गेबिन नआएपछि के हुन्छ भने हामीलाई त डेन्जर भयो त्यहाँ। अब भोलि गएर त्यसको त्यो क्षतिपूर्ति फेरि कसले के गर्ने हो? हामीले चाहिँ एकदम टेन्सन छ कि त्यसको बारेमा चाहिँ। यो चाहिँ तपाईँहरूले अब कुरा पुऱ्याइदिनु पऱ्यो होइन, कहाँ कहाँ पुऱ्याउनु पर्ने हामीलाई थाहा छैन। हाम्रो चाहिँ एकदम अब यसपालि चाहिँ अब अहिले त त्यति त्यो ठुलो पानी आएको छैन, बाढी आएको छैन। अब जब तपाईँको यो भदौ लागेपछि असोजसम्म एकदम लास्ट आउँछ, उतिखेर चाहिँ हाम्रो अब त्यो मुनिबाट मेरो त नम्बरी जग्गा हो। फेरि मैले पहिला यो राजुभाइ र यो माथि हाम्रो यो उसबाट किनेको जग्गा हो मैले, मेरो त अलरेडी धनी पूर्जा छ। अब त्यहाँनिर मुनिबाट त्यो बाढी आयो भने मेरो त धनी पूर्जा भएको जग्गा लान्छ, मेरो त त्यो ओइलाडी सोइलाडी होइन। अनि त्यहाँनिर चाहिँ हामीलाई गेबिनको एकदम जरुरी छ कि त्यहाँ। अब गेबिन लाउने हो कि रोड लाउने हो कि त्यो माथिबाट जुन चाहिँ भोपुसानी मार्गबाट रोड नयाँ रोड आएको छ नि तल खोलासम्म, त्यही रोडको घर मेरो घर।
यता जाँदाखेरि डिलेको।
अनि त्यो त हाम्रो त डेन्जर छ उता। अब माथि सेफ छैन। अब माथि अस्ति एउटा ग्याबिन लगाएको छ, त्यो पनि भित्तामा त ठिकै लगाएको, मुनिपट्टिको ग्याबिन चाहिँ तपाईँको ल्यान्जिङवाला ग्याबिन लगाइदिएको छ। त्यो अस्ति पानी आउँदाखेरि कि जति छिटो पानी आउँछ त्यो पानी माथि चढेर आइहाल्दो रहेछ नाका। अनि त्यसो आएपछि त यो विनोदको घर मुनिबाट मेरो घरको मुनिबाट त सबै त्यो सोरेर लगेको लुइसको तल त्यो बिरुवा भएको सबै पस्छ यसमा। त्यसो गरेपछि त मेरो त नम्बरै जग्गा लाने भयो। अस्ति नै अब यसरी नबन्ने भन्दा अहिले त्यो गेबिन खोल्नै दिन्थ्यौँ न। अनि अलरेडी अब गेबिन खोलेर अहिले त एकदम डेन्जर भइरहेको छ। जतिखेर कतिखेर अब पानी आउने हो, जग्गा त त्यो तानेर लगिहाल्छ, त्यहाँको माटो पनि लगिहाल्छ, माथिबाट आएको रोड माथि आकाशमा जान्छ, तल रोड बन्ने सम्भवै हुँदैन। अनि एकदम उ छ। अब यो अहिले हामीले चाहिँ के आश गरेको थियौँ भने यहाँ समितिबाट सट्कै माथि सूर्यमाला जाने चाहिँ रोड खुल्छ भनेर चाहिँ त्यो हल्ला चलेको थियो यहाँ कि। अनि त्यसकै लागि चाहिँ हामीले चाहिँ त्यो रोडको लागि भनेर चाहिँ हामीले एकदम चाहिँ आशा गरेर गाउँको विकास हो भनेर आफूलाई पनि राम्रो छ भनेर हामीले चाहिँ हाम्रो जग्गालाई पनि अलिअलि छोडेर हामीले त्यो निकाल्ने भनेर चाहिँ त्यहाँ हामीले त्यो केबिन खोल्छु भन्थ्यो, हुन्छ भनेर भन्थ्यो उतिखेर। र अहिले त्यो सम्भवै छैन, त्यो तपाईँको बजेटै रोक्यो भन्नुहुन्छ।
तल्लोपट्टि छोडे त तपाईँले जस्तै छोडेको जग्गा तल्लोपट्टि छोडे त।
त्यही त कुरा छ त नि। अब हामी छोड्ने अरू नछोड्ने यो हुन्छ चाहिँ कसरी? त्यसले गर्दाखेरि सर तपाईँहरूले बुझेर कसरी हुन्छ त्यो चाहिँ गरिदिनु पऱ्यो। अब हाम्रो त नम्बरी जग्गा अलरेडी हामीसँग धनी पूर्जा छ, हामी तिरिरहेको छौँ सालै पछि होइन, भनेपछि हाम्रो त जग्गा जाने हो नि। अब उसको त मुस्किल भएन, उसको त अब त्यो रोकिरहेको छ, जान्छ जान्न त्यो हामीलाई थाहा भएन, उसको कुरा त हाम्रो सरकार पनि भएन। तर हामीले चाहिँ एकदम डेन्जर छ कि त्यसले गर्दाखेरि हाम्रो चाहिँ कुन कसरी हुन्छ त्यो चाहिँ गरिदिनु पऱ्यो भन्ने चाहिँ मेरो आग्रह त्यो।